पैसाको अभावले गर्दा पनि मानिसहरूमा दुःख, अशान्ति, झगडा हुने गर्दछ। कति परिवार सम्बन्धहरू पनि टुट्ने गर्दछ। पैसा छ त तपाईले सोचेको जस्तो ठाउँमा घुम्न सक्नुहुनेछ, भनेको जस्तो खाना लाउन सक्नुहुनेछ, आफ्नो छोराछोरीहरूलाई गुड एजुकेसन दिन सक्नुहुनेछ, साथै हेल्थलाई पनि फिट राख्न सक्नुहुनेछ। धेरैजना मानिसहरू चाहिँ इन्कमको आधारमा पनि मानिसहरूको स्तर निर्धारण गर्ने गर्दछन्। एक समयमा दुईजना मिल्ने साथी अभिषेक र नितिन थियो। उनीहरू चाहिँ मानिसहरूले बोलाएको हरेक कार्यक्रममा सँगै जाने गर्दथ्यो। तर मानिसहरूले चाहिँ अभिषेकलाई चाहिँ अलिक रेस्पेक्ट र केयर पनि गर्ने गर्दथ्यो। अभिषेक हेर्दामा ठिकठाक र नितिनको तुलनामा उसको इन्कम र जब पनि राम्रो र बढी थियो। तर वास्तवमा चाहिँ अभिषेकले हरेक महिना 1 लाख कमाए तापनि त्यसमध्ये 40,000 मात्र सेभ गर्ने गर्दथ्यो भने बाँकी 60,000 चाहिँ आफ्नो आवश्यकताहरूमा खर्च गर्ने गर्दथ्यो। त्यसैगरी नितिनले चाहिँ हरेक महिना 80,000 कमाउँथ्यो, त्यसमध्ये 60,000 सेभ गर्थ्यो भने बाँकी 20,000 मात्र खर्च गर्ने गर्दथ्यो। अब भन्नुहोस् कोसँग चाहिँ बढी सेभिङ एमाउन्ट हुन सक्छ? अवश्य नितिनसँग। त्यसैले भनिन्छ कमाउनु ठुलो कुरा होइन, जमाउनु अर्थात् सेभ गर्ने कुरा चाहिँ ठुलो कुरा हो। यदि तपाईँ आफ्नो पैसालाई बढाउन चाहनुहुन्छ, पैसाबाट पैसा कमाउन चाहनुहुन्छ भने नम्बर 1 मा चाहिँ तपाईँले सेभिङ गर्नुपर्दछ र सेभिङ मात्र पर्याप्त हुँदैन, then after चाहिँ तपाईँले चाहिँ त्यसलाई इन्भेस्ट पनि गर्नु जरुरी रहेको छ। सेभिङ त तपाईँको पैसा बढाउने एउटा सामान्य माध्यम मात्र हो, किनभने जबसम्म तपाईँ पैसा बचत गर्नुहुन्न तबसम्म त्यसलाई बढाउन सक्नुहुन्न। त्यसै कारणले गर्दा पनि यदि तपाईँ आफ्नो पैसालाई बढाउन चाहनुहुन्छ, पैसाबाट पैसा कमाउन चाहनुहुन्छ भने नम्बर 1 मा चाहिँ तपाईँले सेभिङ गर्नुपर्दछ, then after number 2 मा चाहिँ त्यसलाई इन्भेस्ट पनि गर्नु जरुरी रहेको छ। यदि तपाईँ आफ्नो पैसाबाट पैसा कमाउन चाहनुहुन्छ भने तपाईँले चाहिँ सेयर मार्केटमा पनि इन्भेस्ट गर्न सक्नुहुनेछ। सेयर मार्केटमा सेयर भन्ने बित्तिकै कुनै पनि कम्पनीको केही प्रतिशत हिस्सा, अंश, भाग भन्ने बुझिन्छ। जब कम्पनीले आफ्नो व्यवसाय ठूलो मात्रामा बढाउनका लागि ठूलो लगानीको आवश्यकता पर्दछ, ती लगानी कम्पनी स्वयंबाट मात्र सम्भव नहुने भएकाले कम्पनीले चाहिँ आफ्नो केही प्रतिशत हिस्सा चाहिँ पब्लिकको सामु सेयरको रूपमा प्रकाशित गर्दछ र पब्लिकलाई सेयर बेच्दछ। यसमा तपाईँले न्यूनतम 1000 वा त्योभन्दा बढी लगानी गरी आफ्नो पैसाबाट पैसा कमाउन सक्नुहुनेछ। सेयर खरिद गर्दा सेयर खरिद गर्ने कम्पनीको वर्तमान स्थिति, भविष्यको स्थितिको बारे राम्रो स्टडी गरेर मात्र लगानी गर्नु जरुरी रहेको छ। आफ्नो पैसा कतिखेर बढ्छ, घट्छ वा शून्यमा आउन सक्छ त्यो फिक्स हुँदैन। त्यसै कारणले गर्दा पनि यो रिस्की हुने गर्दछ। सकभर यसमा चाहिँ तपाईँले आफ्नो क्षमता अनुसार चाहिँ इन्भेस्ट गर्नुहोस्, ताकि यदि कारणवश तपाईँको पैसा डुब्यो भने पनि तपाईँलाई चाहिँ फाइनेन्सियल रूपमा चाहिँ कुनै पनि असर नपुगोस्। यदि तपाईँ रिस्क लिन चाहनुहुन्न, पैसा डुब्ला भन्ने डरमा इन्भेस्ट गर्न सकिराख्नु भएको छैन भने पनि आफ्नो पैसालाई चाहिँ ब्याङ्कको सेभिङ एकाउन्ट जहाँ चाहिँ 3 देखि 4% मात्र ब्याजदर हुने गर्दछ, त्यस्तो एकाउन्टमा राख्नुको सट्टा पैसालाई चाहिँ फिक्स्ड डिपोजिटमा राख्नुहोस्, जहाँ चाहिँ तपाईँलाई सेभिङ एकाउन्टको तुलनामा अलि धेरै ब्याजदर हुने गर्दछ, जस्तै 6 देखि 8% को बिचमा, जसले गर्दा तपाईँको पैसालाई चाहिँ थोरै मात्रामा भए पनि सेभिङ एकाउन्टको तुलनामा पैसालाई बढाउन मद्दत गर्दछ। त्यसै गरी कम समयमा आफ्नो पैसाबाट धेरै पैसा कमाउन चाहनुहुन्छ भने, त्यसलाई बढाउन चाहनुहुन्छ भने सबैभन्दा बेस्ट चाहिँ रियल इस्टेटमा इन्भेस्ट गर्नु हो। रियल इस्टेट भन्ने बित्तिकै जग्गा जमिन, अचल सम्पत्ति भन्ने बुझिन्छ। मेरो पर्सनल एक्सपिरियन्समा पनि मैले मेरो सेभिङ मध्ये केही रकम अर्थात् 5 लाख रुपियाँ मैले जग्गामा इन्भेस्ट गरेको थिएँ। आफ्टर 4 इयर्स त्यसको भ्यालु चाहिँ 23 लाख बन्न पुग्यो, अर्थात् 5,75,000 चाहिँ विदाउट वर्क नै मेरो प्यासिभ इन्कमको रूपमा चाहिँ जेनेरेट भयो, जसले मेरो सेभिङलाई मात्र होइन मेरो पैसालाई पनि कम समयमा धेरै मात्रामा बढाउनका लागि मद्दत गर्यो। रियल इस्टेट यस्तो बिजनेस हो जहाँ चाहिँ तपाईँले कम समयमा नै तपाईँको पैसालाई कयौँ गुणा चाहिँ बढाउन मद्दत गर्दछ, तर यसमा लगानी पुँजी चाहिँ धेरै लाग्ने गर्दछ। तपाईँको फिक्स डिपोजिट गर्ने पैसा छैन, रियल इस्टेटमा लगानी गर्न सक्नुहुन्न भने पनि गोल्डमा पनि इन्भेस्ट गर्न सक्नुहुनेछ, जहाँ चाहिँ तपाईँले लो इन्भेस्टबाट पनि सुरुवात गर्न सक्नुहुनेछ, जसलाई तपाईँले सजिलैसँग मार्केटमा किन्न र आपद विपदमा बेचेर चलाउन पनि सक्नुहुनेछ। गोल्ड चाहिँ तपाईँको लागि फ्युचरको पैसा बचत गर्ने राम्रो माध्यम हो। यदि तपाईँ आफ्नो पैसालाई चाहिँ बढाउन चाहनुहुन्छ, पैसाबाट पैसा कमाउन चाहनुहुन्छ भने माथि भनिएको कुराहरू अर्थात् नम्बर 1 मा चाहिँ तपाईले चाहिँ सेयर मार्केटमा इन्भेस्ट गर्न सक्नुहुनेछ। त्यस्तै गरी तपाईले नम्बर 2 मा चाहिँ आफ्नो पैसालाई फिक्स्ड डिपोजिट गर्न सक्नुहुनेछ। साथै यदि तपाईको लगानी पुँजी धेरै छ भने तपाईले नम्बर 3 मा चाहिँ रियल इस्टेटमा पनि इन्भेस्ट गर्न सक्नुहुनेछ। साथै तपाईले लो इन्भेस्टबाट चाहिँ तपाईले गोल्डमा इन्भेस्ट गरेर पनि आफ्नो पैसालाई चाहिँ कयौं गुणा बढाउन सक्नुहुनेछ।